आयोग तयारी गर्दै रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई मैले यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदा झैँ आज पनि मैले आयोग विशेषलाई सपोर्ट हुने भिडियो लिएर आइसकेको छु। कृपया भिडियो हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। मैले आजको विषयवस्तुमा चाहिँ नेपालका प्रमुख झरना तथा छाँगाहरू भनेर राखेको छु। यो चाहिँ अब यहाँहरूले कतिको अध्ययन गर्नुभएको छ, अध्ययन गर्नुभएको छैन भने पक्कै पनि यस भिडियोबाट फाइदा लिनुहुनको लागि समेत अनुरोध गर्दै आजको विषयवस्तु अघि बढाउन चाहन्छु। अब नेपालका प्रमुख झरना तथा छाँगाहरू भनेर भन्छ हैन, मुख्य मुख्य केही हेरौँ है त यहाँनिर। पचाल झरना, यहाँहरूलाई सबभन्दा चर्चित झरना पचाल झरना, नेपालको सबैभन्दा अग्लो छाँगा भएको झरना चाहिँ पचाल झरना हो। यो कालीकोट जिल्लामा पर्छ। यसको चाहिँ लम्बाइ चाहिँ 321 मिटर रहेको छ। अब पचाल झरनापछि सुलीगाड झरना छ। विश्वकै उच्च स्थानमा रहेको सुलीगाड झरना जुन 3613 मिटरको उचाइमा डोल्पा जिल्लामा रहेको छ भने यो सुलीगाड झरनाको चाहिँ लम्बाइ कति रहेछ त 168 मिटर भनौँ। सुलीगाड चाहिँ 168 मिटर रहेछ र नेपाल परिचयमा चाहिँ 178 मिटर उल्लेख गरेको भनेर पनि भनिएको छ। अब यहाँहरूले अब एक्जाममा आइहाल्यो र अप्सन चाहिँ दुईटा मध्ये एउटा आउँछ होइन। 168 छ भने 178 हुँदैन, 178 छैन भने 178 छ भने 68 आउँदैन। दुईटा मध्ये एउटा यहाँले सम्झेर लाउनु होला। सुलीगाड भन्ने बित्तिकै सुलीमा चढेर सबभन्दा अग्लो स्थान हो भनेर सम्झिनु होला। जुन डोल्पाको झरना भनेर सम्झिनु भयो भने ठ्याक्क चाहिँ स्मरणमा रहन सक्छ। अब अर्को छ ह्यात्रोङ झरना। ह्यात्रोङ झरना त यहाँहरूलाई सुन्नुभएकै होला। यसको वास्तविक नाम हिङ्गुवा हो। यो चाहिँ तेह्रथुम जिल्लाको फेदाम गाउँपालिकामा छ। यो छाँगाको लम्बाइ चाहिँ 365 मिटर छ, हेर्नुहोस् होइन, जुन 1200 फिट लामो भन्छौँ हामी, फिटमा हेर्ने हो भने त्यस्तो छ। अब यसै गरी हामी अगाडि बढौँ। पचाल झरना, सुलीगाड, यिनीहरू चाहिँ मुख्य मुख्य झरनाहरू भएको हुँदा यहाँहरूले अध्ययनको क्रममा एकदम फोकस गरेर पढ्नुहोला। जुन चाहिँ पटक पटक आएको प्रश्नहरूमा आइसकेको छ, यहाँहरूले पाउनु पनि हुनेछ। मोडल क्वेसनहरू हेर्नुभयो भने चारौँ नम्बरमा रहेको छ रूप्से झरना। यो रूप्से झरना चाहिँ नेपालको झरनामध्ये सुन्दर र रमणीय झरना हो भनेर भन्ने गरिन्छ। यो चाहिँ म्याग्दी जिल्लामा रहेको छ। यसलाई नेपालको टिकातालामा अङ्कित भएको झरना पनि भनिन्छ रूप्से झरनालाई चाहिँ। यसरी हेर्नुभयो भने रूप्से झरनाको बारेमा यहाँहरूले थाहा पाउनुपर्छ। अन्य झरना सम्बन्धी जानकारी अब हेर्नको लागि यहाँहरूले अब रातमाटे झरना छ ओखलढुङ्गा जिल्लामा होइन। अनि पोक्ले झरना छ 91.44 मिटरको सिन्धुपाल्चोक जिल्लामा। पोकली, सिन्धुपाल्चोक कि पोकली भनेर सम्झिनु भयो भने ट्याक्क चाहिँ लामो समयसम्म दिमागमा रहिरहेको छ। भैरवकुण्ड खोलाको झरना छ 198 मिटरको सिन्धुपाल्चोकमै। अर्को गाम्छताल झरना छ सिन्धुपाल्चोकमा 171 मिटरको होइन। यहाँहरूले पक्कै पनि नोट गर्नुभयो होला। अब भिडियो हेर्ने क्रममा यहाँहरूलाई यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भएको छैन भने चाहिँ कृपया सब्सक्राइब पनि एउटा पाउन है हजुर। ल, यसै गरी अब थप झरनाहरू हेरौँ। चेलछेडा झरना भन्दा 76 मिटरको जुन डोटी जिल्लामा छ। ओडारी खोलाको झरना फेरि उदयपुरमा छ। जोरपाटी झरना कहाँ छ त भन्नुहुन्छ भने डोटी जिल्लामा। खुवाको झरना चाहिँ उदयपुर जिल्लामा। अब टिप्ताला झरना चाहिँ ताप्लेजुङमा छ भने द्वारी खोलाको झरना 61 मिटर जुन दैलेख जिल्लामा छ। फोङफोङ झरना हेर्नुहोस् त, सुन्नु भएको छ फोङफोङ? आएकोमा चाहिँ कुन चाहिँ म सोधे पनि थियो एकपटक। नुवाकोट जिल्लामा छ। धागे पुरान धारा झरना चाहिँ दाङमा छ। छहरे झरना पाल्पामा हुँदा गङ्गा जमुना झरना चाहिँ फेरि धादिङमा छ होइन। बैकुण्ठे झरना पाल्पा जिल्लामा छ भने तिनखुवा झरना चाहिँ अर्घाखाँचीमा रहेको छ। बोक्सी झरना तातोपानीमा, हेर्नुहोस् है, बोक्सी झरना तातोपानीमा छ।
तातो हुन्छ अनि यसै बोक्सी जस्तो भएको होला नि होइन, यसरी भन्नु सम्झिनु होला। त्यस कारण तातो हुने वेदर भएपछि बोक्सी भनेर सम्झिनु भयो भने लामो समयसम्म स्मरणमा रहन सक्छ, जुन चाहिँ तातो पानीमा रहेछ भनेर सम्झिनु पर्यो। अब शीत खोलाको झरना चाहिँ अर्को खाँचीमा भइहाल्यो। यसरी विभिन्न झरनाहरू यहाँ चाहिँ अध्ययन गर्ने क्रममा मैले नदी एवं तालहरूको भिडियो बनाइसकेको छु। कृपया त्यो भिडियो चाहिँ मेरो युट्युब च्यानलमा छ, यहाँले सर्च गरेर पढ्न सक्नुहुनेछ है भन्ने अनुरोध गर्दै म आजको विषयवस्तुलाई अगाडि बढाउँदैछु। अब पातालो छाँगो डेभिस फल्स सबैलाई थाहा छ, पोखरा घुम्न गएको भए हुनुहुन्छ होइन, कास्कीमा छ। स्याङ्गे र ताम्चे चाहिँ लमजुङमा छ, चाम्चे होइन। घ्याम्चे चाहिँ कहाँ छ त फेरि भन्दाखेरि मुगुमा। सहस्रधारा पर्वतमा हुँदाखेरि टोङ्के छाँगो, सिमले बेतली र असले जस्ता चाहिँ इलाममा पर्दछन्। द्रिपुङ नदीको झरना चाहिँ खोटाङमा छ भने बार नदीको झरना चाहिँ सङ्खुवासभामा देखिन्छ। तिन धाई खोलाको झरना काभ्रेमा हुँदा बाउली गाउँको झरना चाहिँ डोल्पामा पर्दो रहेछ। हेर्नुहोस्, सुनसर खोलाको झरना रोल्पामा हुँदा सेती नदीको झरना चाहिँ बझाङमा छ। मेवा खोलाको झरना ताप्लेजुङमा हुँदा चेपे नदीको झरना चाहिँ मनाङमा, छाँगादी चाहिँ तनहुँमा पर्दछ। यसरी विभिन्न झरनाहरूको विवरणहरू यहाँहरू हेर्दै हुनुहुन्छ। त्यसकारण भिडियोलाई पज गर्दै हेर्नुभयो भने अझ सजिलो, अथवा मैले स्लाइडहरू पटक पटक रिपिट गराइराख्नुको कारण चाहिँ यहाँहरू लेख्दै पढ्दै गर्नुहुन्छ भने सजिलो होस् भनेर, अनि यो टिप्नलाई पनि सजिलो होस्, यहाँहरूलाई स्मरण पनि आओस् भन्दै मैले यसो झरना सम्बन्धी भिडियोहरू चाहिँ यस भिडियोमा मार्फत राखेँ। अब थप भिडियोहरू म आगामी दिनमा ल्याउने नै छु। यहाँलाई कस्तो किसिमको भिडियो आवश्यक लाग्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। म सोही किसिमका विषयवस्तुहरू राखेर भिडियो बनाउनेछु भन्दै यहाँहरूमा बिदा चाहन्छु। धन्यवाद, नमस्कार।